पाएन नि। त्यो भएर कानुनमा नै आयोग गठन गर्ने प्रावधान राख्ने, कानुनले निर्देशित गरेको आयोग गठन गर्ने भनेर मैले भूमि ऐन संशोधनमा यी समस्या समाधान गर्नको निम्ति शक्तिशाली आयोग कानुनबाटै बनाउने गरी अघि बढाएको छु। अहिले त कहाँ पुगेको छ भन्दा अहिले त अर्थबाट पनि सकिएर कानुन मन्त्रालयमा आछ। अब कानुन मन्त्रालयबाट एक दुई दिनपछि आउँछ, आएपछि क्याबिनेट जान्छ, क्याबिनेटबाट समितिमा जान्छ, समितिपछि संसद खोल्ने बित्तिकै पहिलो त्यहाँ पेश हुन्छ, संसदले पास गर्छ। यहाँ त सबै नेता पनि जोडिनु भएको छ, त कसैले लिङ्गरिङ गर्दैन, किनभने तराईबाट उठेका सबै नेताका यो समस्या हो नि। र त्यहाँबाट संसदले पास गरिसकेपछि अब हामी आयोग बनाएर फिल्डमा खटाउँछौँ। त्यसैले काम नभएको होइन, प्रक्रिया अगाडि बढाउने कानुनी काम भइरहेछ। अब एक्सनमा जाने कामलाई अझै केही समय तपाईँहरूले कुर्नुपर्छ। म तपाईँहरूसँग झुटो बोल्न भएन, भोलि जिउरो तानिदिनुहुन्छ नि तपाईँहरूले, सबै भेटमा आउनु होला, यहाँ कार्यकर्ता हुनुहुन्छ, कति पार्टीका कार्यक्रममा भेट हुन्छ, के भने तपाईँले भने मेरो त जिउरो तानिहाल्नुहुन्छ। त्यसैले म लगातार यो कुरा लागेको छु। नेपाल सरकार लागेको छ, नेपाल सरकारले सङ्कल्प गरेको छ। अब हामीले प्रतिवेदनमुखी आयोग होइन, फिल्डमा नै गएर पुर्जै बाँड्न सक्ने शक्तिशाली आयोगको परिकल्पना गरेको छ। त्यसैले हामी यो स्पिडका साथ नेपाल सरकार अगाडि बढेको कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। तपाईँहरूले भन्नुभयो, मेयर साहबले भन्नुभयो, ढुङ्गाना दाईले भन्नुभयो, अरूले भन्नुभयो, मैले त्यो पढिसकेँ कि त्यहाँ आएर यसो हेर्दा कस्ता कस्ता प्रकृतिका समस्या रहेछन् हामीले पहिचान भन्दाखेरि हामी त सबैलाई एउटै डाला हालेका थियौँ, त्यस्तो पनि रहेछ। भूमिहीन सुकुम्बासी जसको जमिनै छैन त्यस्ता पनि चार प्रकारका छन्, तिनको व्यवस्थापन कसरी गर्ने? अव्यवस्थित बसोबासी जसले भोगचलन गरेर आइरहेछ, 30-35 वर्षदेखि घर बनायो, भोगचलन गरेर मेरो भनेको छ, तेरो भन्ने प्रमाण केही पनि छैन। अहिले बेसी तपाईँले उठाएको यो मुद्दा हो, पछिल्लो कुरा हो। अब 30 वर्ष 35 वर्ष अगाडि बसिया मान्छेलाई त छोड सरकारले भन्दैन, भन्न सक्दैन, न्याय दिनपर्छ। त्यसैले हामी जनताको पक्षमा निर्णय गर्ने, यसमा कुनै फरक कुरा आउँदैन। अलिअलि हल्ला चलेको छ, लो कम्युनिस्टको सरकारले राष्ट्रियकरण गर्ने अरे हामीलाई त उठाउँछ क्या भने, उठाउने होइन, तपाईँलाई त्यहीँ बसाल्ने योजना छ सरकारको। म तपाईँहरूलाई भन्छु, तपाईँहरूलाई जहाँ हुनुहुन्छ त्यहीँ बसाल्ने। तपाईँहरू अहिले प्रमाणविहीन भएर तपाईँहरूले दुःख गर्नुभएको छ, नङ्ग्री खियाउनु भएको छ, पसिना कुरा बगाउनु भएको छ, तर तपाईँ त्यो सम्पत्तिको मालिक होइन, तपाईँको सम्पत्ति भन्ने प्रमाण छ छैन। त्यसैले तपाईँलाई सम्पत्तिको मालिक बनाउने, तपाईँलाई त्यो जग्गाको पूर्जा दिने, प्रमाण दिने कुरामा सरकार अगाडि छ, प्रतिबद्ध छ। सरकार यही छलफलका साथ अगाडि बढेको छ। मैले मोटो कुरा मात्रै तपाईँहरूलाई भनेँ। अब उठेका केही प्रसङ्ग छन्।